अल्टिमेटली फाइदा कसले पुर्याउनु लिन्छ? तपाईँले नै लिने, ठिक छ। अब बिमा के हो भन्दा बित्तिकै यो भविष्यको लागि बचत गर्ने एउटा माध्यम रहेछ, यो भरपर्दो लगानी गर्ने क्षेत्र रहेछ, यसले रिस्क कभर गर्ने रहेछ, बिमा करार रहेछ, यसमा दुईटा पक्ष हुने रहेछ, एउटा बिमा गर्ने व्यक्ति हुने रहेछ, अर्को बिमा गर्ने कम्पनी हुने रहेछ। दुईटाको बिचमा गरिएको एउटा करार हो। बिमाले रिस्क कभर गर्ने रहेछ, यति कुरो बुझ्नुहोस्। अब दोस्रो, बिमाका प्रकारहरूमा life insurance, non life insurance र रिइन्सुरेन्स भन्छ नि, तिनवटा प्रकार। एउटा लाइफ इन्सुरेन्स, तपाईँले अहिले जुन बिमाको व्यवसाय गरिरहनु भएको छ, तपाईँ लाइफ इन्सुरेन्सको काम गरिरहनु भएको छ, ठिक छ। नन लाइफ अर्को प्रकारमा नन लाइफ हुन्छ नि, विशेष गरी नन लाइफ भन्दा बित्तिकै के हो? जसको लाइफ छैन, नन लाइफ विशेष गरी भौतिक वस्तुको बिमा गर्ने संस्था, निर्जीवन बिमा, ठिक छ। भौतिक वस्तुको बिमा गर्ने संस्था, तपाईँले चढ्ने स्कुटर, तपाईँले चढ्ने मोटरसाइकल, तपाईँले चढ्ने कार, तपाईँले चढ्ने जति पनि बस, जीप, ट्रक, भ्यान, लरी, यो जति पनि भेहिकलहरू छन्, यी सबै उद्योग धन्दा, कल कारखाना, पशु पन्छी, बाली नाली जतिको पनि बिमा गरिन्छ, कहाँ गरिन्छ? नन लाइफमा गरिन्छ। त्यहाँ के हुन्छ? त्यो वस्तुको बिमा एउटा निश्चित पिरियडको लागि गरिन्छ। त्यो पिरियडभित्रमा बिमा गरेको वस्तुको क्षति भयो भने कम्पनीले क्षतिपूर्ति गर्छ, क्षति भएन भने कम्पनीले पैसा लिन्छ र फेरि अर्को वर्ष त्यो वस्तुमाथि आइपर्ने आर्थिक जोखिमलाई व्यवस्थापन गर्नको लागि फेरि बिमा गर्नु पर्छ। And what is the difference between life insurance and non-life insurance भन्यो भने life insurance is refundable, whereas non-life insurance is non-refundable. एउटा रिस्क पनि कभर गर्ने, अन्तमा बोनस सहित पैसा फिर्ता गर्ने हो। अर्कोले के गर्छ? रिस्क मात्रै कभर गर्छ, जो के अरे पैसा फिर्ता गर्दैन, ठिक छ। र के बुझ्न पर्यो, नन लाइफमा एउटै वस्तुको एक ठाउँभन्दा बढी ठाउँमा बिमा गर्यो भने र त्यो वस्तुको क्षति भयो भने सबै कम्पनी मिलेर त्यति क्षतिपूर्ति गरिन्छ। किन? तपाईँले मानौ 50 लाखको गाडी किन्नुभएको छ, 50 लाखको गाडीको इन्सुरेन्स 5वटा कम्पनीले गरिदिनु भयो र मानौ तपाईँको कम्पनीको तपाईँको गाडी जल्यो भने 5वटा कम्पनीमा गएर 50-50 लाखका दरले तपाईँले लिन पाउनुहुन्न। किन? तपाईँको वास्तविक क्षति कति भएको? 50 लाख। 5वटा कम्पनी मिलेर 50 लाख दिन्छ। तर लाइफ इन्सुरेन्समा एउटा व्यक्तिले जति एमाउन्टको पनि जतिवटा पोलिसी पनि गर्न सक्छ, तर त्यसको लागि उसँग यथेष्ट लिगल सोर्स अफ इन्कम हुनु पर्यो। त्यसको मूल्य फिक्स हुन्छ। हाम्रो मूल्य कति? त अनमोल हो नि, होइन? अब 50,000को बिमा गरे 50,000, 1 लाखको गरे 1 लाख, 5 लाखको गरे 5 लाख, आफ्नो मूल्य कति गर्ने हो र आफूलाई कति आवश्यकता छ त्यो अनुसारको बिमा गर्ने। बुझ्नु भएको छ? कन्फ्युजन छ? छैन। अब तपाईँलाई अर्को life insurance, non life insurance र रिइन्सुरेन्स। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा बिमा त गरेर लिएर जान्छौ नानी, भोलि तिम्रो कम्पनी डुब्यो भने के गर्ने? यत्रा यत्रा करोड करोडका बिमा गरेछ बिमा कम्पनीले, करोड करोडका बिमा गर्दा कहाँबाट व्यवस्थापन गर्छ? भोलि केही भयो भने तिमीले दिन सक्छौ नानी भनेर तिम्रो कम्पनी डुब्यो भने के गर्ने भनेर सोध्न सक्छ। अनि बिमा कम्पनीले जोखिमलाई कसरी व्यवस्थापन गरेको छ भन्ने कुरा सबै बिमितलाई हामीले भन्न जरुरी छैन। No need to tell all the clients, would be clients. तर हामीले जान्न त जरुरी छ नि, हामीले जान्न त जरुरी छ नि, छ कि छैन? अभिज्ञतालाई कन्फ्युजन हुनु त भएन नि। बिमा कम्पनीहरूले जति पनि बिमाको रकमको बिमा व्यवसाय बजारबाट उठाउँछन्, जति पनि बिमाको रकमको बिमा व्यवसाय बजारबाट उठाउँछन्, सबै बिमाको रकमको टोटल बिमाको रकमको जोखिम वहन आफै गर्दैनन्। सबै कम्पनीको मैले यहाँ भन्न जरुरी छैन, नेपाल लाइफको कुरा गर्दैछु। नेपाल लाइफले जति बिमाको बिमा बजारबाट उठाउँछ, सबै बिमाको जोखिम वहन आफूले एक्लै गर्न सक्दैन, गर्दैन। यसले के गरेको छ? जोखिमलाई हस्तान्तरण गरेको छ। बिमा कम्पनीहरूले आफ्नो कम्पनीलाई सेफ साइडमा राख्नको लागि के गरेको छ? रिइन्सुरेन्स गरेको छ। बिमा कम्पनीको सजीवता नै पुनर्बिमा भएको हुँदा बिमा कम्पनीलाई सधैँ सजीव राखिरहनुको लागि, सधैँ जीवन्त राखिरहनुको लागि बिमा कम्पनीको सजीवता नै पुनर्बिमा भएको हुँदा यस नेपाल लाइफ इन्सुरेन्स कम्पनीको पुनर्बिमा सम्बन्धी सम्झौता विश्वको ख्यातिप्राप्त बिमा कम्पनीहरूमध्ये जर्मनीको ह्यानोभर री र नेपाल रीसँग भएको छ। दुईवटा री इन्सुरेन्स कम्पनीले हाम्रो कम्पनीको सर्टेन एमाउन्टको बिमाको रकम बाहेक अरू रकमको बिमाको रिस्क कभर गरेका छन्। अहिले कस्तो छ भन्दा हाम्रो कम्पनीले जति बिमाको बिमा गरे पनि सबै एमाउन्टको, मानव एउटा एक्जाम्पल सानो दिन्छु मैले, मानौ नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा 30 लाखको बिमा कसैले गर्यो भने पहिले यो 30 लाखको सिधा 20%, 30 लाखको 20% नेपाल री इन्सुरेन्स भनेको नेपाल एनआरआई, नेपाल री इन्सुरेन्सले बोकेको छ। 30 लाखको 20% भनेको कति हो? 6 लाख हो, ठिक छ। अब हाम्रो कम्पनीले आफूले यो हो नेपाल री एनआरआई, अनि नेपाल लाइफले 10 लाखसम्मको बिमाको दुर्घटना र कालगति दुवै बोकेको छ आफूले 10 लाख एनएलआइसी हाम्रो कम्पनी आफैले, ठिक छ। र अब कति भयो 30 लाख मध्ये कति बाँकी रह्यो यहाँ? 16 भने 14 लाख। यो 14 लाखको रिस्क कसले बोकेको छ? आरआई री इन्सुरेन्स, HANNOVER, Hanover, यो ह्यानोभर री, ह्यानोभरले बोकेको छ, ठिक छ। टोटल कति भयो यहाँ? यो 30 लाखको बिमा गरेको मान्छेको बोनस फेरि हामीले नै दिने हो बोनस, ठिक छ। यो 30 लाखको बिमा गरेको मान्छेको मानव बिमा गर्दाकै वर्षमा कालगतिबाट या हृदयघात, स्पेसल्ली हृदयघातबाट मृत्यु भयो, त्यसलाई पनि कालगति भनिन्छ, त्योबाट मृत्यु भयो भने हामीले इच्छाको व्यक्तिलाई कति दिनुपर्छ? 30 लाख र बोनस दिनुपर्छ कालगतिमा। 30 लाख र बोनस दिनुपर्छ पर्दैन? अनि रिस्कको जोखिमको व्यवस्थापन कसरी गरेको छ? नेपालले कति बोकेको छ? नेपालले कति बोकेको छ? अनि आरआईले कति बोकेको छ? टोटल कति भयो? हो, टोटल 30 लाख प्लस बोनस हामीले दिने हो, ठिक छ। नेपाल रीबाट आउँछ 6 लाख, आरआईबाट आउँछ 14 लाख, हाम्रो 10 लाख, टोटल 30 लाख र बोनस यसरी दिने। यदि यही 30 लाखको बिमा गरेको व्यक्तिको दुर्घटनाको कारणले मृत्यु भयो भने के हुन्छ? सबैले आफू आफूले जति जति रिस्क बोकेको थियो त्यसको डबल दिन्छ। 12 लाख, 20 लाख, 28 लाख, टोटल कति भयो? 60 लाख र बोनस। यसरी रिइन्सुरेन्स गरिदिएको छ। रिइन्सुरेन्सले हाम्रो कम्पनीसँग समेसनको आधारमा, टर्मको आधारमा, व्यक्तिको उमेरको आधारमा एउटा सर्टेन प्रिमियम लिन्छ। त्यो प्रिमियम भनेको नन रिफन्डेबल हो। उसले धेरै बिमितहरूको रिइन्सुरेन्स गरेर धेरै धेरै पैसा कलेक्सन गर्छ र त्यही कलेक्टेड एमाउन्टबाट इनकेस आफूले रिइन्स्योर गरेको व्यक्तिको क्षति भयो भने आफूले बोकेको क्षति अनुसारको क्षतिपूर्ति गरिदिन्छ। यसरी बिमा कम्पनीले आफूलाई कम्प्लिटली सेफ साइडमा राखेको हुनाले बिमा कम्पनी डुब्दैन। अर्को कुरो म तपाईँलाई भन्छु, यहाँ आउँदा एउटा क्वेसन आउन सक्छ, सर नेपाल लाइफ इन्सुरेन्स कम्पनीले त 10 लाखसम्मको त दुर्घटनाबाट मृत्यु भए पनि, कालगतिबाट मृत्यु भए पनि सम्पूर्ण रिस्क बोक्ने रहेछ। यदि त्यो हो भने 2072 साल वैशाख 12 गतेको जस्तो विनाशकारी भूकम्प गएर एकै पटकमा हजारौं नेपाल लाइफमा बिमा गरेका बिमितहरूको मृत्यु भयो भने अरबौं अरब रुपियाँ के नेपाल लाइफले दिन सक्छ? There is question mark. छ कि छैन? 10 लाखसम्मको त सबै रिस्क कभर गर्छ भनेको छ छैन? हो, यस्तो कुरालाई मध्यनजर गरी कहिले काहीँ महाविपत्ति आउन सक्छ, एकै प्रकारको महाविपत्ति आउन सक्छ, महाविपत्तिको कारणले गर्दा कम्पनीलाई अप्ठ्यारो पर्न सक्छ भनेर 10 लाखभन्दा तलको भनेको भित्रको सम्पूर्ण पोलिसीलाई एउटै बास्केटमा राखेर, टोकरीमा राखेर, एउटै टोकरीमा राखेर यो टोकरीकै बिमा गरिदिएको छ। त्यसलाई क्याटास्ट्रोफिक इन्सुरेन्स भनेर भन्छ, क्याटास्ट्रोफिक इन्सुरेन्स भन्छ, भप्पी बिमा। एकै प्रकारको भप्पे तप्पेको कारणबाट एकै पटक।
जना भन्दा बढी बिमितको मृत्यु भएको खण्डमा र 6 करोड भन्दा बढी क्लेम दिन परेको खण्डमा योभन्दा बढीको सम्पूर्ण क्षति कसले बेहोर्नेछ? क्याटास्ट्रोफिक इन्सुरेन्सले बेहोर्नेछ भनेर यसरी क्याटास्ट्रोफिक इन्सुरेन्स पनि गरिदिएर कम्पनीले आफूलाई कम्प्लिट सेफ साइडमा राखेको छ। त्यसै कारणले कहिल्यै पनि बिमा कम्पनी
डुब्दैन।
कन्फ्युजन भयो? कुनै कन्फ्युजन छ? छैन। अब त्यसो भए
के भन्छ?
तपाईँको आवाज आएन, एकछिन
होइन, उहाँले के भन्नु खोज्नु भयो, त्यो टोकरीमा राखेको पैसा
यहाँ बस्नु,
होइन, उहाँले भन्नुभयो के त्यो टोकरीमा।
मलाई क्वेसन पछि सोध्नु होला, प्रश्न गर्नु भने भन्नु।
अँ।
अनि मैले के भनिरहेको छु अहिलेसम्म? बस्नु न। कुन कम्पनीले?
सब्सक्राइब।
यहाँ सुन्नुहोस्, 10 लाख भन्दा बढीको बिमा गरेको छ। सर्टेन एमाउन्ट त मैले भनिसकेँ नि कि 20% त टोटल्ली नेपालले दिन्छ दिन्छ, 20% भन्दा माथिको कुरा हो। 10 लाखसम्मको नेपाल लाइफले नै गरेको छ, ठिक छ। 10 लाखभन्दा कमीको सम्पूर्ण पोलिसीलाई एउटै टोकरी राखेर टोकरीकै बिमा गरिदिएको छ भनेको छु, भनेको बास्केटकै बिमा गरिदिएको छ भनेको छु। 10 लाखभित्रको पोलिसी यदि एकैपटकमा अति के अरे भव्यको कारणबाट एकैपटकमा 80 जना भन्दा बढी मान्छेको मृत्यु हुन गयो अथवा क्लेम दिँदा 6 करोडभन्दा बढी क्लेम दिन पर्ने भयो भने सम्पूर्ण क्षति यो क्याटास्ट्रोफिक इन्सुरेन्स भनेको भव्यदव्य इन्सुरेन्स बेहोर्छ। एउटा रिइन्सुरेन्सको पार्ट अघि भने मैले, नेपालले यति गरेको छ, अनि ह्यानोभरले यति गरेको छ, अनि नेपाल लाइफले यति गरेको छ, रिस्क बोकेछ भने, ठिक छ। त्योभन्दा तलका पोलिसी धेरै सङ्ख्यामा मान्छेको मृत्यु हुन गयो भने यसको लागि व्यवस्थापन के गरेछ? क्याटास्ट्रोफिक इन्सुरेन्स गरेको छ भन्न खोजेको। मानौ अहिले तपाईँले यदि कुनै व्यक्तिको एकछिन कुनै व्यक्तिको 10 लाखको बिमा गरेको मान्छेको मृत्यु भयो, 10 लाखको 20% त नेपालले नै बोक्छ, 10 लाखको 20% नेपालले नै बोक्छ। मानौ 10 लाखभन्दा तलका मान्छे एकैचोटि भव्यदव्य गरेर 100 जनाको मृत्यु भयो भने 80 जनासम्म नेपालले बोक्नु पर्यो, 80 भन्दा माथि गयो भने क्याटास्ट्रोफिक बेहोर्ने हो। एउटा क्राइटेरिया तोकेको छ कि क्राइटेरिया, त्यो क्राइटेरियाभित्र रहेको आफूले बोक्नु पर्यो, क्राइटेरिया माथि गएपछि क्याटास्ट्रोफिक इन्सुरेन्सले बेहोर्ने, यसरी बेहोर्छ। यो जोखिमलाई हस्तान्तरण गरेको छ। त्यो रिइन्सुरेन्स त हो नि, क्याटास्ट्रोफिक पनि रिइन्सुरेन्सै हो, यो पनि रिइन्सुरेन्स हो। यसको मतलब बिमा कम्पनीले आफूले बोक्न सक्ने भारी आफूले राखेर आफूले बोक्न नसक्ने भारी के गरेको छ? रिइन्सुरेन्सलाई हस्तान्तरण गरेको छ। कुन कम्पनीले कतिसम्म भारी बोक्छ भन्ने कुरा त्यो कम्पनीको पेड अप क्यापिटलमाथि डिपेन्डेन्ट हुन्छ। जति जति बिमा कम्पनीको पेड अप क्यापिटल हाई भयो, चुक्ता पुँजी बढी भयो, त्यसको बेरिङ क्यापासिटी त्यति बढी हुन्छ। आज कुनै कम्पनीले 2 लाखसम्मको रिस्क बोकेर अरू सबै रिइन्सुरेन्स गरेको छ, कसैले 3 लाखसम्मको बोकेर रिइन्सुरेन्स गरेको छ, कसैले 5 लाखसम्मको बोकेर रिइन्सुरेन्स गरेको छ। नेपाल लाइफले कतिसम्म बोकेको छ? 10 लाखसम्मको बोकेको छ।
युट्युबमा डालेको
यति बुझ्नु। कम्पनीले आफूले बोक्न सक्ने बोक्यो, नसक्ने भारी हस्तान्तरण गर्यो। तपाईँले यहाँ के उत्पादन गर्नुहुन्छ भन्नुहुन्छ? धान उत्पादन गर्नुहुन्छ हो, ठिक छ। तपाईँले धान उत्पादन गर्नुभयो, 100 क्विन्टल धान उत्पादन गर्नु, 100 क्विन्टल धान तपाईँले काठमाडौँको रत्नपार्कमा पुर्याइदिनु पर्ने भयो, ठिक छ। तपाईँले एउटा ट्रक छ तपाईँको, त्यो एउटा ट्रकबाट 100 क्विन्टल धान जान्छ अथवा एउटा सानो ट्र्याक्टर छ, जाँदैन। 100 क्विन्टल धान लानको लागि तपाईँले के गर्नु पर्यो? गाउँका दुईटा तिनवटा ट्र्याक्टर खोज्नुहुन्छ हो, अनि त्यो रत्नपार्कमा त्यो धान पुर्याइदिनुहुन्छ। जसले जति पुर्याउँछ त्यति त्यसलाई लिन्छ भने जस्तै रिइन्सुरेन्सले पनि के गरेछ? आफूले बोक्ने भारी बोकेर सबै के गरेछ?
कहाँनिर अन्त एजेन्ट रहने के नहीं है।
रिइन्सुरेन्सलाई हस्तान्तरण गरेको छ। उसले रिस्क बोकिदिएको क्षति भयो भने उसले दिन्छ।
जनकपुर जनकपुर से हाँ बहुत ठाउँ के।
कम्पनीले यसरी आफूलाई सेफ साइडमा राखेर काम गरेको छ र कहिल्यै पनि बिमा कम्पनी डुब्दैन, ठिक छ। अब जान्छु म, तपाईँ यो सबै कुरा तपाईँको बिमितलाई बताउनु भन्दा पनि तपाईँले बढी जान्न जरुरी छ, ठिक छ? अब सर त्यसो भए हामीले जुनसुकै बिमा कम्पनीले बिमा गरे पनि त भयो नि, किन नेपाल लाइफमा मात्र गर्नुपर्ने त बिमा? There are altogether 19 life insurance companies. 19वटा company छन्। हरेक कम्पनीले जोखिम वहन गरेको छ, हरेक कम्पनीले लाइफ इन्सुरेन्स गरिदिन्छ। हामी नेपाल लाइफमै किन गर्नुपर्ने त? नेपाल लाइफ के के मानेमा अरू कम्पनीभन्दा बेस्ट छ? म यति मात्रै बताउँछु, तर म यो बताउन चाहदिनँ कि यो स्टेजबाट यो कम्पनी त्यो कम्पनी मैले कुनै पनि नाम लिन चाहन्न। तपाईँ नेपाल लाइफको सिपाही हो। तपाईँ जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीको बारेमा तपाईँले जान्न जरुरी छ। अरू कम्पनीको बारेमा तपाईँले सेल्फ स्टडी गर्नुहोला। Here I don't want to name the name of that very company. आजको मितिमा हाम्रो बिमितलाई उच्चतम प्रतिफल दिने 65 देखि 82 रुपियाँसम्म दिने कम्पनी कुन हो जसले आफ्नो बिमितलाई सर्वाधिक उच्चतम बोनस दर दिएको छ प्रति वर्ष कति हजार रु? 65 हो। आजको मितिमा 1 खर्ब 4 अर्ब, 104 अर्ब भनेको 1 खर्ब 4 अर्ब हो कि होइन? आजको मितिमा 1 खर्ब 4 अर्ब इन्भेस्टमेन्ट गर्ने कम्पनी कुन हो? यति ठुलो धेरै लगानी गरेको इन्भेस्टमेन्ट गरेको कम्पनी हो। कुनै दिन नेपालको टोटल बजेट 1 खर्बको आउँदाखेरि हामीले समाचार सुन्दा अब नेपालमा 1 खर्बको बजेट आयो, विकासका लहरहरू अब पक्कै पनि आउँछन् होला। आज त्यो दिन एउटा कम्पनीले 1 खर्ब 4 अर्बभन्दा बढी लगानी गरेको छ। त्यो विशाल कम्पनीको अभिकर्ता तपाईँ हो। आजको दिनमा करिब करिब 94 अर्ब रुपियाँ, सरी 94 पोइन्ट समथिङ छ, करिब 95 अर्ब रुपियाँको लाइफ फन्ड भएको कम्पनी नेपाल लाइफ, जीवन बिमा कोष यत्रो भएको कम्पनी नेपाल लाइफ हो। करिब करिब 28 लाख भन्दा बढी बिमितले विश्वास गरेको कम्पनी नेपाल लाइफ हो। यति ठुलो कम्पनी र यति धेरै बिमितहरूले विश्वास गरेको कम्पनी नेपाल लाइफ हो। नेपालको बिमाको 30% मार्केट सेयर हामीले ओगटेका छौँ। के Nepal Life Insurance Company has occupied about 30% market share, जबकि 19वटा जीवन बिमा कम्पनीले 70% मार्केट सेयर ओगटेको छ भने नेपाल लाइफ एक्लैले कति ओगटेको छ? 30%। यति धेरै मार्केट सेयर ओगटेको कम्पनी नेपाल लाइफ हो। तपाईँ 1,50,000 भन्दा बढी अभिकर्ताको सञ्जाल भएको कम्पनी नेपाल लाइफ हो। यति ठुलो धेरै अभिकर्ताको सञ्जाल भएको कम्पनी नेपाल लाइफ हो। कुन कम्पनीमा बढी अभिकर्ता हुन्छ? जुन कम्पनी राम्रो हुन्छ, जुन कम्पनीले बिमितलाई राम्रो गर्छ। अल्टिमेटली हाम्रो उद्देश्य के हो? बिमितलाई उचित प्रतिफल दिलाउनु हो कि भन्नुहोस् त? आज एउटा शाखा र वरिपरिका साना शाखाहरू जोडेर आज 600 जनाको मैले ट्रेनिङ यहाँ दिइरहेको छु।
आउँछु पेसाब करके यहाँ बिरल रहो।
करिब 500-600 जना, 600 जनाको सेरोफेरो मैले देखिरहेको छु। ल 500को सेरोफेरो हुनु होला, अहिले मैले हाजिर हेरेको छैन। यत्रो अभिज्ञताको सञ्जाल भएको कम्पनी हो कि आज त्यसै जोडिएको छ नेपाललाई। अब भन्नुहोस् त, 1,50,000 भन्दा बढी इनर्जेटिक ट्रेन्ड अभिज्ञताले यो कम्पनीमा डिसिप्लिन्ड वेमा काम गर्नुभएको छ। र मलाई लाग्छ करिब 50,000 अभिज्ञताहरू त डब्लुटी हुनुहुन्छ। डब्लुटी भनेको होल टाइमर। यत्रो होल टाइमर अभिज्ञताले यो कम्पनीमा काम गरिरहनु भएको छ। अब तपाईँको करिब करिब 650 जना स्टाफहरूले यो कम्पनीमा काम गर्नुहुन्छ, कम्पनी कर्मचारीहरूले। About 650 employees are working in this company. Dedicated and disciplined employees are working in this company. र अहिले 193वटा शाखा तथा उपशाखाबाट हामीले सर्भिस दिइरहेको अवस्था छ। यस्तो सर्भिस दिइरहेको अवस्था छ भने 7वटा क्षेत्रीय कार्यालयबाट हामीले अहिले सर्भिस दिइरहेका छौँ। तपाईँको यो लाहाङ र वरिपरिको क्षेत्र मिर्चैया र कटारीसम्म र त्यसभन्दा पूर्वको भाग सारा कसले हेरिरहेको छ? पूर्वाञ्चल क्षेत्रीय कार्यालय, जसको प्रदेश प्रमुख, पूर्वाञ्चलको प्रमुख हाम्रो टिकादत्त ठाकुर हेर्दै हुनुहुन्छ, जो तपाईँको अगाडि हुनुहुन्छ। त्यो विशाल company Nepal Life Insurance Company हरेक मानेमा नम्बर 1 छ। नेपाल लाइफ हरेक प्यारामिटरमा नम्बर 1 छ। 2013 देखि 2019 सम्म यसले 5 पटक best manage life insurance award पाएको छ। Best manage life insurance award, even अन्तर्राष्ट्रिय स्तरको पुरस्कार पनि पाएको छ बेस्ट युटिलाइजेसन अफ मोडर्न टेक्नोलोजीमा। यसरी कम्पनी हरेक मानेमा एक नम्बर छ भने यो कम्पनीमा काम गर्ने अभिकर्ता कति नम्बर हुनुपर्छ? मुखले जोडले भन्नु, कति नम्बर हुनुपर्छ? कम्पनी हरेक मानेमा एक नम्बर भएपछि यहाँ काम गर्ने अभिकर्ता पनि एकै नम्बर हुनुपर्छ र यहाँ काम गर्ने कर्मचारी पनि कति नम्बर हुनुपर्छ?
एक नम्बर।
एक नम्बर हुनुपर्छ। ठिक छ? हाम्रो सर्भिस पनि कति नम्बरको हुनुपर्छ?
एक नम्बर।
हरेक काममा नेपाल लाइफ नम्बर 1 हुनुपर्छ। हो, Nepal Life Insurance Company is the lion in insurance. इन्सुरेन्समा नेपाल लाइफ इन्सुरेन्स कम्पनी भनेको एउटा लायन हो, सिंह हो। सिंह भनेको के हो? जङ्गलको राजा। एउटा जङ्गलको राजा सिंहलाई त्यो जङ्गलमा कति अरू जनावर थपिए भनेर केही टेन्सन हुन्छ? त्यहाँ जति जरायो थपिए पनि, जति खरायो थपिए पनि, जति मृग थपिए पनि, जति काली थपिए पनि, जति बँदेल थपिए पनि आधा कसको? त्यही सिंहको। अब यहाँ साथीहरूले के कुरामा कन्फ्युजन हुनुभयो भने, सर अहिले त कम्पिटिसन जातिविधि बढ्यो, 19वटा कम्पनी आए, सानो बजार, हामी त टफ कम्पिटिसनमा पऱ्यौँ, त्यो छ भनाइ छ? कसरी छ त भन्नुहोस् त? मैले अघि भनिसकेँ, सिंहलाई जङ्गलमा कति जनावर थपिन्छ केही फरक पर्छ? नेपाल लाइफ सिंह हो इन्सुरेन्समा, अनि यो सिंहको चाहिँ सन्तान पनि के हो? हामी पनि त सिंहै हो नि, हामीलाई केही फरक पर्छ? आज के सबै बिमा कम्पनीहरूले बिमितलाई दिने बोनस एकै किसिमको दिएका छन्? दिएका छन्? म यहाँ कुनै पनि अमुक कम्पनीको नाम यो स्टेजबाट लिन चाहन्न, तर 14वटा कम्पनीको बोनस आजको मितिमा पनि 45 रुपियाँभन्दा कम छ, प्रति वर्ष 25,000 न्यूनतम बोनसको कुरा गर्दैछु। तपाईँ 65 रुपियाँ बोनस न्यूनतम दिइरहनु भएको छ, 14वटा कम्पनीको बोनस 45 रुपियाँभन्दा तल छ। अनि त्यो कमिसन तपाईँ त्यो ती कम्पनीहरू तपाईँले कमिसन गर्नुपर्छ? तपाईँले कमिसन गर्ने कोसित हो? जसको बोनस हामीसित सँगसँगै करिब करिब छ, त्योसँग मात्रै कमिसन भयो। त्यसमाथि के यो प्यारामिटर कुनै कम्पनीको छ? एकचोटि हेर्नुहोस् त, छ? कुनै कम्पनीको आजसम्म इन्भेस्टमेन्ट 1 खर्ब 4 अरब छ? कुनै कम्पनीको 95 अरबको लाइफ फन्ड भएको कम्पनी छ? कुनै कम्पनी यहाँ 28 लाखभन्दा बढी बिमितको सञ्जाल भएको कम्पनी छ? कुनै कम्पनीमा 1.5 लाख अभिकर्ताभन्दा बढी ट्रेन, इनर्जेटिक, डिसिप्लिन, डेडिकेटेड अभिकर्ताले काम गर्ने कुनै कम्पनी छ? छैन। 650जना कर्मचारीको सञ्जाल भएको, 30% मार्केट सेयर घटेको, 193 शाखा तथा उपशाखा नेपाल अधिराज्यको हरेक कुना र कन्दरामा, हरेक जिल्लामा हाम्रो एप्रोच छ, हरेक ठाउँमा एप्रोच छ। यति ठुलो विशाल कम्पनीको अभिकर्ता तपाईँ हो, कसको बढी छ? एकाध 1 रुपियाँ बोनसले मात्रै म्याटर गर्दैन। त्यसमाथि म भन्छु
ल बात काट्नु पनि चाहियो। एलआइसी।
सुनेको छ हो, सुनेको कुरा मैले कहिले पनि हल्का गर्दिनँ। मलाई लिएर आउनुहोस् एकछिन। तपाईँलाई अरू कुनै अमुक कम्पनीको जसले जति सुविधा दिएको छ, नेपाल लाइफको सुविधा तपाईँबाट आउट गरिन्छ, त्यो सुविधा मात्रै दिइरहेको एकछिन। त्यति भए सन्तुष्ट हुनुहुन्छ? म तपाईँलाई के ग्यारेन्टी दिन्छु भने नेपाल लाइफले यसका विविधता पनि आजसम्म सर्वोत्तम बचत दिइरहेको छ, बोनस दिइरहेको छ। किन भनिरहेको छु मैले? यसको स्थापना कालदेखि अहिलेसम्म यसको।